नमस्कार साथीहरू, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु, आरामै छु र आज म एकदमै धेरै खुसी छु, किनभने तपाई हामीले प्रतीक्षा गरेको प्रतीक्षाको घडी चाहिँ आज समाप्त भएको छ। अर्थात् पूर्व मेयर बालेन्द्र शाह अनि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँ चाहिँ नियुक्त हुनुभएको छ, जसले चाहिँ 12 बजेर 34 मिनट जाँदा शीतल निवासमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको हो। र नेपालको लागि यो एउटा ऐतिहासिक दिन हुन सक्छ, किनभने उहाँ लोकतान्त्रिक रूपमा चाहिँ नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा उहाँ नियुक्त हुनुभएको छ। उहाँलाई बधाई तथा शुभकामना धेरै धेरै हैन। हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ अब देशमा केही विकास अथवा केही देशलाई मुहार फेर्नको लागि उहाँले केही कदमहरू चाल्नुहुनेछ भन्ने हामी आशा राख्नेछौँ। अबको देशले चाहिँ, अबको नेपालले चाहिँ केही नयाँ रूपमा चाहिँ बाटो अथवा मुहार चाहिँ फेर्नेछ भन्ने आशा गरौँ।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो।
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु। र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
त्यसै गरिकन अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेज्यू हुनुहुन्छ, उहाँलाई पनि बधाई तथा शुभकामना। त्यसै गरिकन हुनुहुन्छ सुदन गुरुङ गृहमन्त्रीको रूपमा, शिशिर खनाल परराष्ट्र मन्त्रीको रूपमा, सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्रीको रूपमा, विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्रीको रूपमा, खडक पौडेल पर्यटन मन्त्रीको रूपमा, सस्मित पोखरेल शिक्षा मन्त्रीको रूपमा हुनुहुन्छ भने निशा मेहता स्वास्थ्य मन्त्रीको रूपमा हुनुहुन्छ, विक्रम तिमिल्सिना सञ्चार मन्त्रीको रूपमा हुनुहुन्छ, प्रतिभा रावल सामान्य प्रशासन मन्त्रीको रूपमा हुनुहुन्छ, सविता गौतम कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, गीता चौधरी कृषि मन्त्रीको रूपमा हुनुहुन्छ, दीपक शाह श्रम मन्त्रीको रूपमा हुनुहुन्छ अनि सीता बादी महिला बाल बालिका मन्त्रीको रूपमा हुनुहुन्छ।
र साथै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्री परिषदमा अरू अन्य 16 जना पनि उहाँहरूले आज शपथ ग्रहण गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र धन्यवाद साथीहरू, अहिलेसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भयो। यहाँहरू सबैजनालाई फेरि पनि नमस्ते, जय नेपाल, जय देश।